साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ आजको यो शाखा अधिकृत एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षामा। यहाँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ र फेसबुक पेजबाट हामीलाई हेरिरहनु भएका साथीहरूलाई पनि सबैलाई स्वागत छ र सकेसम्म तपाईँहरू जुममा नै प्रत्यक्ष रूपमा जोडिएर सहभागिता जनाउनुहोला, ताकि तपाईँहरूका केही त्यस्ता जिज्ञासाहरू, केही प्रश्नहरू रहेमा चाहिँ हामीले सम्बोधन गर्नको लागि चाहिँ सजिलो हुनेछ। र यति साथीहरूलाई जानकारी गराउँदै अब आजको हामी अन्तर्क्रिया सेसनलाई अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु कुमार तिमिल्सिना सर जोडिसक्नु भएको छ। सरलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्कार, नमस्कार। ल
ए हुन्छ सर।
ल सबैलाई नमस्कार। सरले नि भनिहाल्नु। अब यो थोरै अन्तर्क्रिया भएको हुनाले थोरै अलिक जानकारी दिउँ अनि कुनै लजिकमा सिकाउँला। यो अब यहाँ हेर्नुहोस् है, तपाईँहरू अब यो सुरुमा तयारी गर्दै हुनुहुन्छ। यो तयारी गर्दा पहिला सन्तुलित तयारी गर्नु पर्यो, सन्तुलित अध्ययन भनौँ। कुनै एउटा विषयवस्तुमा मात्रै बढी फोकस नगरेर सबै विषयलाई प्यारलली हेर्नु पर्यो। सुरुदेखि नै तयारी गर्दा तयारी सुरुदेखि नै एउटा लेभलमा हुनु पर्यो। रिटर्न पेपर पनि तयारी गर्नु पर्यो, जिकेको पनि तयारी गर्नु पर्यो, आइक्यू, इङ्ग्लिस सबै तयारी हुनु पर्यो। भनेपछि अफिसरमा तयारी गर्दा विशेषतः फर्स्ट पेपरमा चाहिँ अब पास हुने लेभलमा बस्नै पर्यो, अनि रिटर्न पेपर चाहिँ अब्बल बनाउँदै जानु पर्यो। भनेपछि हामी के हो भने स्ट्राटेजिकली लाग्नु पर्यो र रणनीतिक हिसाबले हामी बलियो हुनु पर्यो। यसका लागि के गर्नु पर्यो भन्दा तपाईँले पहिला डेप्थ लेभलमा, तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ जुनसुकै विषयवस्तु पनि डेप्थ लेभलमा पढ्ने, पढ्दाखेरि त्यो ओभरल्याप हुने विषयहरूलाई पहिला पढ्ने, धेरै गहिराइमा पढ्ने। त्यो हो भने के हुन्छ भने त्यसले धेरैतिरको कोर्सलाई कभर गर्छ, त्यसले धेरैतिरको कोर्सलाई कभर गर्छ अरू प्यारलली धेरै कोर्सहरू त्यसले चाहिँ तपाईँहरूलाई एउटा लेभल बनाइसकेको हुन्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने कम महत्त्वका, कम पूर्णाङ्क आउने, आफूलाई मजा लाग्ने, आफूलाई चाहिँ पढ्न रमाइलो लाग्ने टपिकहरूलाई बढी समय दिने, जुन गहिराइमा जानुपर्ने, जुन चाहिँ धेरै क्वेसनहरू सोध्छ त्यो टपिकहरूमा कम हेर्ने। त्यसले गर्दा हाम्रो पढाइ सन्तुलित भइराखेको हुँदैन। अनि क्वेसन हेर्दाखेरि तयारी नै नपुगे जस्तो, तयारी नै अपुग भएको नजानेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीलाई समस्या क्रिएट हुने हो। नपढेर भन्दा नि पढ्न नजानेर भनौँ न, कुन विषयवस्तुलाई कहाँनिर पढ्ने, यसलाई कोहेसिभ र कोहेरेन्स भन्छ नि। हाम्रो पढाइमा नि कोहेसिभ र कोहेरेन्स भएन भने चाहिँ कुन कुरालाई कहाँ राख्ने भन्ने कुरा यकिन भएन भने, कुन कुरालाई महत्त्व दिने भन्ने कुरा यकिन भएन भने त्यसले चाहिँ परिणाम चाहिँ गलत ल्याउँछ। त्यो भएको हुनाले अध्ययन गर्न तपाईँहरू अब अफिसर पढ्ने लायक मान्छे, तपाईँहरूप्रति शङ्काको विषय भएन कि तपाईँहरूले त्यो विधि नपुर्याउँदाखेरि बढी टाइम किल भइरह्यो कि नचाहिएका कुरामा बढी समय खर्चिने भयो, चाहिने कुरा चाहिँ कम हेरिने भयो। त्यसले गर्दाखेरि त्यो डेप्थ लेभलको लेखाइ पनि नहुने भयो, अनि दुःख पनि गरिसकेका छ, समय पनि दिया छ, अब समयको पनि इन्भेस्ट भएको छ, मनी पनि इन्भेस्ट भएको छ, एउटा ड्रिम पनि अब त्यहाँ एउटा हुन्छ, तर रिजल्ट आइरहेको हुँदैन। अब फेरि यो चाहिँ के हो भने यो लोकसेवामा के लाग्ने हुँदैन, लागिसकेपछि अब रिजल्ट दिएन भने अर्थ छैन। कति दुःख पाइयो, कति गरियो, कति मिहिनेत गरियो भन्ने कुरा रिजल्टले मात्रै दिने भयो। भनेपछि सिङ्क अर स्विम, कि यता पासै भएर जाने भयो कि भने जिरो जस्तो बनाइदिने भयो। त्यो भएको हुनाले तर अब अहिलेको यो लोकसेवाको कोर्सहरू हेर्दाखेरि जुनमा पनि एउटा यो जुन जिके, आर्थिक पाटो, संविधान कानुनका पाटाहरू चाहिँ यो जुनसुकै इभन अहिले त सङ्गठित संस्थाको प्रारम्भिक परीक्षामा पनि राखिदियो। भनेपछि एक ठाउँमा राम्रोसँग एकदम डेप्थ लेभलमा बुझ्यो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई सफलतालाई सजिलै प्राप्त गराइदिन सक्ने भयो। त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ। राम्रोसँग नहेर्दा कतै पनि सफलता नहुने भयो, कुनै पनि क्षेत्रमा कुनै पनि लेभलमा सफलता नहुने भयो। अनि त्यो चाहिँ राम्रोसँग तयारी गर्दा चाहिँ सबैतिर सफलता हुने भयो। अब दोस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब चाहिँ लिखित पत्रलाई नै जेसुकैमा होस् तपाईँहरूको यो लिखित पत्रलाई चाहिँ अब्बल बनाउनु पर्यो। यो चाहिँ तपाईँको अब सबै नम्बर यसका आधारमा पहिलो पत्र त त्यो त इन्ट्री जस्तो हो, त्यही फेल भयो भने त सबै सकिहाले एकचोटि, बरु थप दुःख भएन। तर लिखित पत्र राम्रो छैन भने अब फर्स्ट पेपर त पास भइरहने, लिखित पत्र आएर जहिले पनि रोकिरहने।
जहिले पनि रोकिरहने। त्यसले गर्दाखेरि भनेपछि तपाईँले अब स्ट्राटेजी बुझ्ने मान्छेले चाहिँ म तपाईँलाई के भन्छु भने पढ्न चाहिँ अहिले सबै पढ्ने। नर्मल्ली फर्स्ट पेपरको चाहिँ तपाईँहरूले अहिले क्लासहरू जोइन हुनुहुन्छ भने क्लासहरू लिने, यसो आफूलाई अरू यो रिटर्न पत्र पढ्न मन नलाग्यो भने पढ्दा हुन्छ। ठ्याक्क दसैँ सुरु भएपछि अनि फर्स्ट पेपरलाई बहुत फोकस गरिदिने। सेकेन्ड थर्ड पत्रलाई चाहिँ त्यो दसैँसम्ममा, दसैँ तिहारसम्ममा चाहिँ तपाईँहरूले यो दोस्रो तेस्रो र चौथो पत्रलाई यो मान्छेले बुझ्दै बुझ्दैन कि यसले बिग्रिन्छ, पुरै पुरै डेप्थ लेभलमै पढाइसक्ने। अनि बिचमा रिभ्यू मात्रै गर्ने, दसैँ तिहारपछि यसो कहिले काहीँ रिभ्यू गर्ने, अनि ठ्याक्क फर्स्ट पेपर फोकस गर्ने, ठ्याक्क फर्स्ट पेपरमा पास हुने। अनि त्यहाँ रिटर्न पेपरमा तपाईँलाई अनि त्यो 2 महिना मजासँग पढ्दाखेरि के कसैले पनि भ्याउँदैन। अब हाम्रो चाहिँ के हुने भने त्यो यताउति हल्लिँदा हल्लिँदै दसैँ आउने, दसैँसम्म आइसक्दाखेरि अब त्यो रिटर्न त्यो आइक्यू जिके इङ्ग्लिस पढ्न थाल्नु पऱ्यो। ठ्याक्क माग लाग्यो नि, फर्स्ट पेपर त पास त हो नि, एक महिना त्यो शीर्षक पढे मात्रै हो, अनि त यही खतम भइगयो भन्ने हुने। त्यही भएर बुद्धिमान मान्छेले आज भोलि सेकेन्ड थर्ड फोर्थलाई जहाँ चाहिँ आयो भन्ने जसरी पुरै गहिराइमा तयारी गर्ने, पुरै डेप्थ लेभलमा तयारी गर्ने। यो तयारी पनि, यो रिटर्नको पनि तयारी कसरी गर्ने म अहिले यहाँ बताउँछु। त्यो तयारी गर्ने, त्यो तयारी गर्दा जिकेका नि तपाईँको 50% जिके कभर भइसक्छ। सेकेन्ड थर्ड तपाईँले फोर्थ डेप्थ लेभलमा तयारी गर्दा 50% जिके कभर हुन्छ। 50वटा क्वेसन मध्ये 25वटा क्वेसन चाहिँ यतिमा कभर भइसक्छ। 25वटा क्वेसनलाई चाहिँ टेन्सनै हुँदैन। आधा जिके सिद्धियो, सेकेन्ड थर्ड फोर्थ सिद्धियो, आइक्यू एउटा क्लास लिने अथवा आफैले सेल्फ टेस्ट अरू पढ्न मन नलाग्यो बेला, निन्द्रा लाग्यो बेला, दिक्क लाग्यो बेला आइक्यू गरे भइगयो, इङ्ग्लिसका टपिक छुट्याएर अलिअलि गरे पास हुन त धेरै सजिलो छ। अब हाम्रो चाहिँ के छ भने हेर यो 25वटा जिकेलाई नै 5-6 महिना दिने, यो 25वटा जिके बराबर हेरेकै छैन, सेकेन्ड थर्ड हेरेकै छैन, अन्त कहाँबाट पास हुनु पर्यो भनेपछि यो हामीले पढ्नलाई तरिका नपुर्याएर हो। अहिले तपाईँहरू क्लास लिँदा नि यो फर्स्ट पेपरभन्दा यसैलाई बढी फोकस गर्नु, यसैलाई बढी सेकेन्ड थर्ड फोर्थलाई नै फोकस गर्नु, क्लासहरू त्यो रेगुलर लिनु, अनि क्वेसन हेर्दाखेरि जस्तो पनि लेख्न सक्ने बन्नु, अनि मौलिकता कसरी क्रिएट गर्ने भन्ने कुरा मौलिकतालाई क्रिएसन गर्न सिक्नु पर्यो। यो मौलिकता सृजना गर्न तपाईँले जान्नुभयो भने, यो सृजना गर्न जान्नुभयो भने तपाईँलाई धेरै क्वेसनहरू तपाईँलाई सजिलो लाग्न थाल्छ। कम पढेर पनि धेरै राम्रोसँग लेख्न सकिन्छ। त्यो त जाँचकीलाई यो मौलिकता सृजना गर्ने भने चाहिँ जाँचकीलाई भुलभुलैयामा पार्ने हो। पढेर मात्रै नि भएन, सबैले पढेका हुन्छन्, सबैलाई पढ्न, सबैलाई अब त्यत्रो ड्रिम पत्ता जसले पनि चाहेको हुन्छ, तर ती अरूलाई जित्नलाई चाहिँ, अरूलाई चाहिँ तपाईँले चाहिँ ओभरकम गर्नलाई, तिनीहरूलाई चाहिँ तपाईँले बिट गर्नलाई त अरूको भन्दा राम्रो चाहियो। भनेपछि यो के बुझ्नु पर्यो भने यही हुनुपर्ने भन्ने हार्ड एन्ड फास्ट रुल हुँदैन यो रिटर्न पेपरमा। तर पढ्दाखेरि यो राम्रो रहेछ यो नराम्रो रहेछ भने चाहिँ सजिलै पढ्ने बित्तिकै थाहा भइसक्छ। त्यो प्रेजेन्टेसन प्रस्तुतिले तपाईँको यो चाहिँ तपाईँमा मौलिकता छ कि छैन, तपाईँले त्यो विषयवस्तुलाई फरक तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराबाट देखिन्छ। अब तपाईँको पर्सपेक्टिभहरू यहाँ तपाईँको आउनु पर्यो होइन। अब तपाईँले एउटा चाहिँ भ्युजको वेमा जाने कि न्युजको वेमा जाने कि अथवा क्वेसनले के माग्छ, अब्जेक्टिभ वेमा जाने कि सब्जेक्टिभ वेमा जाने कि, क्वेसन त्यो चाहिँ प्याटर्न अनुसार हुन्छ होइन। त्यसलाई तपाईँले एड्रेस गर्न सक्नु पर्यो। र तयारी गर्दा मैले अहिले भने दसैँ तिहारसम्म सेकेन्ड थर्ड फोर्थका कुनै पनि टपिकको कुनै पनि विषयवस्तु थाहा नहुने भन्ने बन्ने यही वर्ष जाहिर खाने भने है, होइन भने आफ्नो जिन्दगी नै प्रयोगशाला हुन्छ। अहिले पढ्दै गरौँ, पहिलोचोटि दिए हो, हेरेको छैन, थाहा छैन होइन, आफूप्रति कहिले पनि तपाईँले एक्सक्युज नगर्नुहोस्। अहिले हेरौँ भन्नै पर्दैन, पहिलोचोटिमै मजासँग नाम निकाल्न सकिन्छ, तर लाग्नु पऱ्यो नि त्यही अनुसार। भनेपछि आफूलाई प्रयोगशाला एउटा चाहिँ प्रयोगको वस्तु, एउटा प्रयोगको स्याम्पल नबनाउने, एउटा चाहिँ आफूलाई चाहिँ सफलताको एउटा स्याम्पल बनाउने। कसको लिँदा भन्दा नि म कसरी लिने भन्छु, त्यो क्लास लिँदा चाहिँ जसको लिए नि हुन्छ, जसले पढाउँदा नि केही फरक पर्दैन। तर यो पावर पोइन्ट हेर्ने र पावर पोइन्टको आधारमा चाहिँ हुँदैन, लेखेरै क्वेसन आन्सर मोडलमै जाने, कहाँबाट सुरु गरेर कस्तो क्वेसन आउँदा कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्ने भन्ने कुरा तपाईँ क्लियर हुनुपर्छ।
कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्ने भन्ने कुरा क्लियर हुनु पर्यो। के हुनुपर्ने कति हुनुपर्ने सवाल छैन। तपाईँले के बुझ्नु पर्यो भने जोसुकैलाई नै लेख्दा समय लाग्छ, सबैले पाउने समय उति हो। कसैले चाहिँ त्यही विषयमा एक नम्बर ल्याउने गरी लेख्छ, कसैले नलेख्ने कारण चाहिँ के हो भने हामीले त्यो कसरी उ गर्ने भन्दाखेरि पक्रन सकेनौँ कि। त्यही कुरालाई तपाईँले फरक तरिकाले तपाईँले प्रस्तुत गर्नु पर्यो। त्यो स्क्रिन सेयर गर्दा चाहिँ के हुन्छ भने दुईवटा अल्छी हुन्छ। हेर्नुहोस्, मैले आफूले चाहिँ आइक्यू पनि म स्क्रिन सेयर किन गर्दिनँ, कोर्स किन्दिनँ भने जहाँ जहाँ त्यो हुँदै हुँदैन कि, त्यो जहाँ जहाँ त्यसरी क्वेसन आउँदैन नि, जहाँ जहाँ त अन the spot टक्क क्वेसन आयो सुइँका सुइँ लेख्न सक्नु पऱ्यो, पाउँदैन नि त। त्यसैका लागि तयारी गर्नुपर्ने होइन। भनेपछि कस्तो हुन्छ भने अब मलाई पनि आइक्यू पढाउँदाखेरि एकचोटि पावर पोइन्ट बनाएँ भने त यो पावर पोइन्ट बनाउनु केही बेरै लाग्दैन अहिले त तपाईँको। अब त्यो चाहिँ एआईबाट कति हुन्छ हुन्छ होइन, भनेपछि त्यो केही बेर लाग्दैन, आफूलाई चाहिँ सजिलो हुन्छ कि त्यो आफूलाई चाहिँ सजिलो हुन्छ, मलाई सजिलो हुन्छ नि। एकचोटि बनायो ठ्याक्क यहाँ बस्यो, ल यसो यसो हुन्छ भने त्यो सिद्धियो, लेख्न नि परेन, दुःख नि परेन, रिभ्यू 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 गर्नु नि परेन। हाम्रो दिमाग त्यस्तो छँदै छैन कि, हाम्रो दिमाग यो एआईले जसरी लिनै सक्दैन। हाम्रो दिमागलाई त त्यो एउटा चाहिँ उदाहरण, अभ्यास, अलि बढी चाहिँ फोकस, यसले के लेख्ला, यसले के क्वेसन देला भन्नेतिर तपाईँको जिज्ञासाले तपाईँलाई क्रिएट गर्ने, यही हुन्छ यस्तो हुन्छ भन्ने थाहा पाए त कुरै सकियो भने तपाईँलाई एकचोटि सुन्नुहोस् है, म तपाईँलाई क्लियर गर्छु एकचोटि। अनि म आफू क्रिएटिभ नै हुन्न नि, मैले त हरेक वर्ष नयाँ ल्याउनु परेन। तपाईँ पोहोर पनि मसँग पढ्नुभयो, अब अहिले नि म पोहोरकै त्यही मात्रै पढाएर बस्ने भए त किन क्लास लिनु पर्यो? एकचोटि पढाएको भिडियो पो दिए, भिडियो छ होइन, पैसा फेरि किन तिर्नु पर्यो? त्यो होइन। त्यस कारणले म आफै नै त हरेक वर्ष, त्यही भएर क्वेसन हेर्नु त, हरेक वर्ष 2070 सालदेखि मैले यो 2082 सालसम्मका यो अफिसरमा सोधेँ क्वेसन र त्यो नासु खर्दा र क्वेसन हेर्दा हरेकचोटि हरेक क्वेसनमा कुनै न कुनै नयाँ नयाँ रुलहरू सोधेकै छ होला, कुनै न कुनै नयाँ तरिकाले सोधेकै छ। यसको अर्थ त के हो भने हामीले हरेकचोटि नयाँ आउनै पर्छ भन्नु पर्यो। सुन्नुहोस् है, त्यसले गर्दाखेरि के हुन्छ भने म आफैले पनि खोजी गर्छु नि त, खोजी गर्छु, नयाँ नयाँ ल्याउँछु। त्यसले गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ, तपाईँहरूलाई सजिलो बन्छ। अब नत्र एकचोटि बनाएकाले त सधैँभरि यो अनलाइन सिस्टममा पनि त्यही हुन्छ, पल्लाइन त्यही हुन्छ, बिहान पनि त्यही हुन्छ, त्यो त त्यसले त झन् क्रिएसनै गर्दैन। अनि तपाईँलाई अल्छी लाग्छ, ए त्यहीँ छँदैछ आइहाल्छ, नोट आइहाल्छ, पावर पोइन्ट आइहाल्छ, पिडिएफ आइहाल्छ, त्यहीँ हेरौँला। अब त्यसरी तपाईँ आफैलाई इजीतिर लान्छ कि। यो हाम्रो चाहिँ यसलाई चाहिँ डोपामाइन डिजायर भन्छ कि, यो माइन्डको के हुन्छ भने तपाईँलाई के मनपर्छ त्यो माइन्डले चाहिँ त्यतातिर तानिदिन्छ। तपाईँलाई चाहिँ यदि सुगर भएको छ भने तपाईँलाई चिनी यस्तो मिठो लाग्न थाल्छ, त्यो कार्बोहाइड्रेट भएका खानेकुराहरू चाहिँ त्यो डोपामाइन डिजायरले तानिदिन्छ। अनि हाम्रो पढाइमा पनि त्यही हो, तपाईँलाई के गर्दा सजिलो हुन्छ त्यही खोज्छ कि तपाईँलाई। आजभोलि हेर्नु होइन, आजभोलि कस्तो हुन्छ भने तपाईँको यो अजिनामोटो भन्छ नि चाउचाउमा, त्यो चाउचाउ कुनै क्वालिटीको भएर होइन, त्यो मान्छेलाई त्यो काम नलाग्ने मन्द विष हुन्छ नि त्यो अजिनामोटो, त्यो हालिदिया हुन्छ। त्यसले चाहिँ के गर्छ भने त्यो मजा जस्तो फिल गराइदिन्छ कि, त्यसले मजा जस्तो फिल गराइदिन्छ। त्यो डोपामाइन डिजायर भने बहुत डेन्जर हुन्छ। अनि यो नोटहरू, यो पिडिएफ दिने, अनि यो नोटहरू दिने, अनि तपाईँको यो यसले चाहिँ तपाईँको यो के अरे यो पावर पोइन्ट हेरेर पढाउने, त्यसले चाहिँ तपाईँलाई चाहिँ के गर्छ भने अल्छी बनाइदिन्छ, टिचरलाई नै अल्छी बनाइदिन्छ। त्यसले चाहिँ तपाईँलाई टिचरलाई नै अल्छी बनाइदिन्छ। ए त्यहाँ छँदैछ त्यही हेरेर पढ्ने त, त्यो डाटा कन्ट पार्नै भएन नि, नयाँ खोज्नै भएन नि, रिसर्च गर्नै भएन नि, होइन। अनि रट्नु नै पर्छ, आफूलाई रट्दा राम्रो हुन्छ भने रटेरै अब नयाँतिर नजाने, कहिले पनि त्यो अर्काले भनेतिर नजाने, सबभन्दा सजिलो उपायबाट जाने। त्यो सजिलो उपाय भने तपाईँ कुन कुरा अभ्यस्त हुनुहुन्छ त्यहीँबाट अगाडि बढ्ने। अब यो रट्न तपाईँलाई बानी छ भने रटेरै अफिसर नाम निकाल्न सकिन्छ, नरट्ने बानी छ भने नरटेरै सकिन्छ, तयारी गरेको छ भने त्यो तयारी गरेकै बेसबाट राम्रो गर्न सकिन्छ, जिरो छ भने जिरो बेसबाटै राम्रो गर्न सकिन्छ। गर्ने चाहिँ त्यति हो। अब यहाँ रट्ने बानी छ, नरट्नेतिर जाँदाखेरि त्यो नरट्नेतिर जाँदा अर्को एक दुई वर्ष जान्छ, स्वाट्टै खत्तम भइगयो। रट्ने बानी छ भने रटेरै जाने, नरट्ने बानी छ भने नरटेरै जाने, जसरी नै अफिसर चाहिँ हुने। मैले तपाईँलाई डोपामाइन डिजायरको बारेमा भन्दैछु। त्यो डोपामाइन डिजायर भन्ने चाहिँ के हुन्छ भने संसारभरिकै त्यही, तपाईँको एकचोटि करप्सन गर्न लायक मनस्थिति भएको त्यो कर्मचारी कहिले पनि करप्सनबाट बाहिर जाँदै जाँदैन। त्यो त्यो एकचोटि रक्सी खानु मन लागे मान्छेहरू त्यो रक्सी त्यसले जसै कुनै न कुनै बेला त्यसले त्यो रक्सीतिर त्यसो चासो भएकै हुन्छ। सुर्ती खानु मन लागेको त्यो कोही मान्छे केटीहरूसँग यसो चाहिँ घुम्ने ओर्ने बानी छ भने त्यो जति गरे पनि त्यो मान्छे त्यतातिर गइहाल्छ, किनकि त्यसको बडी नै त्यो डोपामाइन डिजायरतिर भइसकेको हुन्छ। त्यसले चाहिँ त्यो त्यही चाहिँ बाटो वे लिन खोजिहाल्छ। हामीले पढाइमा पनि त्यही हो, त्यो पढाइमा सबभन्दा डेन्जर हुन्छ त्यो त, त्यो हुन्छ नि हो। त्यहीबाट बाहिर आउनु चाहिँ सबभन्दा पहिलो सर्त। त्यसका लागि मैले तपाईँलाई भने नि, मैले यहाँ रेगुलर कुनै पनि मैले ठाउँमा पढाउँदाखेरि म रेगुलर अति धेरै पढाएको कारण के हो भने त्यो डोपामाइन डिजायरको चाहिँ एगेन्स्टमा हो कि आज त त्यसले के ल्याउँछ थाहा छैन, त्यसले कुन टपिक पढाउँछ पनि थाहा छैन। त्यो टपिक एउटै टपिक पनि म हरेकचोटि एउटै ट्रिक त अब विषयवस्तु त्यही सोध्ने भएपछि सिकाउनु परिहाल्यो, तर त्यहीभित्र 50वटा कुराले जान सक्ने चाहिँ बन्नु पऱ्यो कि हामी। अनि मात्रै तपाईँले चाहिँ तपाईँ जस्तो अहिले यो क्लास लिएर पढे त एकचोटि भिडियो पढे पनि पोहोर पढे मान्छे अहिले किन पढ्न आउनु पर्यो भन्दा एउटा लाइभ क्लासमा नयाँ कुरा आउँछ भनेर एउटा, दोस्रो चाहिँ हरेक दिन त्यो टाइममा म पढ्छु भनेर चाहिँ अनेस्ट हुनलाई, आफूलाई मोटिभेट गर्नलाई धेरै कुराहरू छ कि तपाईँहरू पढ्न नजानेर पावर पोइन्ट पढ्नु परेको त होइन नि हो त। मैले पावर पोइन्ट पढाएँ भने मभन्दा तपाईँहरू पनि बढी पढ्ने हुन्छ नि। जो मान्छे त्यो विषयमा त्यो मान्छे एक्स्ट्रा भएर त्यसले फोकस गरिरहेको हुन्छ। हाम्रो चाहिँ त्यो ड्युटी हुन्छ, त्यति महत्त्व हुँदैन। त्यो जो कर्ता हुन्छ त्यसका लागि चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ कि त्यो यति इम्पोर्टेन्ट हुन्छ कि त्यसले चाहिँ सबै आफ्नो त्यो चासै त्यहीँ फोकस गरिराखेको हुन्छ। त्यस कारणले जहिले पनि विद्यार्थीहरूको बढी त्यहाँ बढी चासो हुन्छ। टिचरले त्यसलाई चाहिँ एउटा अवस्था क्रिएट गरिदिने, वातावरण क्रिएट गरिदिने, अरू त विद्यार्थीले आफैले गर्ने हो, आफैले गर्नुपर्छ। अरूले त बोकेकोले शिकार मर्ने हुँदैन, कुकुर त आफै दौडिनु पऱ्यो होइन। अब घोडालाई पानी खानलाई खोलासम्म लाने हो, पानी त घोत्याउनु त सकिँदैन। अब घोडाले पानी पियो भने न उसको तिर्खा मेटिन्छ। भनेपछि त्यो एउटा वातावरण तयार गर्ने हामीले हो, हामीले गराइदिएर केही हुने होइन त्यो। तर त्यो अवस्था चाहिँ हामीले क्रिएट गरिदिनुपर्छ। त्यो अवस्था चाहिँ यो मैले तपाईँलाई अझै भन्छु, हरेक दिन तपाईँले अभ्यास गर्नुभयो भने आउँछ। त्यो यो हो भन्दै नै हुँदैन। मैले त जहाँ पढाए पनि मेरो त एउटै हो, तर कन्टिन्यू भइराख्यो नि, धेरै क्लासहरू भइराख्यो नि। यहाँ गुरुमन्त्रमा नि हुन्छ लामो समयसम्म उहाँले एक वर्षसम्म दिनुहुन्छ, दोहोऱ्याएर तेह्र्याएर रिभ्यू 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 गर्दा बल्ल एउटा लेभल बन्ने हो। फट मन्त्र कि बाजा भनेर एक दिन त जादु हुन्छ, त्यो एउटा दुइटामा रमाइलो लाग्छ होइन। कहिले पनि तपाईँको जिन्दगीमा चटकले जिन्दगी चल्दैन, यति भन्नुहोस्। एकछिन हेर्दा मात्रै रमाइलो, चल्न त धेरै लामो मिल्नु परेन। त्यसरी चल्ने भए त फिल्म हेर्ने खेल्ने हिरो हिरोइनको जिन्दगी कति सुन्दर हुनु त्यसो हुन्छ त, हुँदैन नि। त्यो एउटा त्यो अरूलाई देखाउनु र आफ्नो हुनुमा फरक कुरा हो, अरूको हुनु र आफ्नो हुनुमा त फरक कुरा हो नि। हो, त्यो भएको हुनाले फिजिकल मेरो अहिले त फिजिकल छैन, फिजिकल र यो त झन् यो लाइभ नै हुन्छ होइन, डेली छलफल गर्ने पछि फिजिकल जस्तै हुन्छ यो क्लास। फिजिकल त अब म यहाँ बाहिर भएको हुनाले मेरो फिजिकल क्लास छैन। अब त्यो फिजिकल अहिलेको यो जमानामा फिजिकल भन्दा यही ठिक छ, तपाईँको लाइभ रेकर्ड गर्नु पनि पाइयो, त्यसले गर्नु पनि पाइयो। अब यो रिटर्नमा लिखित पत्रमा कसरी चाहिँ तपाईँले सुधार गर्ने त? ल लिखित पत्रको कुरो गर्नु, पर्सि अफिसरको जाँच दिने नै हुनु होला, उहाँहरूलाई नै राम्रै हुन्छ। पहिला नम्बरमा तपाईँले जहिले पनि यो लिखित पत्र सुरु गर्दाखेरि छिटो कसरी गर्ने, लिखित पत्रमा थोरै समयमा धेरै प्रगति, धेरै प्रगति कसरी गर्ने एउटा, अनि यो पिएससीको बेसमा कसरी जाने, यो कुरा तपाईँले सबभन्दा इम्पोर्टेन्ट हुन्छ। अब यो चाहिँ म चाहिँ रिटर्नमा मैले तपाईँको यो चाहिँ अफिसर पनि मैले एक नम्बरमा निकालेँ, उपसचिव पनि एक नम्बरमा निकालेँ। म चाहिँ पढेर निकालेँ होइन, मैले चाहिँ तपाईँ स्ट्राटेजी पद प्रयोग गरेर म एक नम्बरमा पास भएको। म धेरै जान्ने भएर होइन, म अरूभन्दा एक्स्ट्रा भएर पनि होइन, तर त्यो कापी जान्ने मान्छेलाई भ्रममा पारेर चाहिँ हो। तपाईँको सिम्पल कविता प्रतियोगितामा तपाईँ हुनुहुन्छ, तपाईँको कविता अब्बलै हुनुपर्छ भन्ने छैन। त्यहाँ भएका जाँचकीको त्यो जुन त्यो डोपामाइन डिजायरलाई तपाईँले क्यास गरिदिन सक्नुभयो भने पास। अब मलाई राम्रो हुनै पर्दैन कि केटीहरूले मन पराइदियो भने त भयो नि त। हामी राम्रो भएर अर्काले मन पराउँछ कि भन्ने ठान्छौँ, होइन, त्यो अर्को चाहिँ महत्त्वपूर्ण हुन्छ कि त्यो मन पराउने मान्छे चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले मसँग कम्पिटेन्ट भएका साथीहरू कमजोर भएर होइन, ती मभन्दा धेरै जान्ने थिए, पढेका पनि थिए, राम्रा पनि थिए, तर म चाहिँ किन एक नम्बरमा आएँ भने त्यो जाँचकीलाई भ्रममा पार्दैन। भनेपछि त्यो जब त्यो जाँचकीलाई हामीले भ्रममा पारिदिन्छौँ नि, जो कापी जाँच्ने मान्छे चाहिँ हो भन्ने पारिदियौँ भने त सकियो। यो सोसल साइन्समा त हो नि त्यही हो। तपाईँको अब्जेक्टिभमा चाहिँ सही एन्सर नै सही हुन्छ, जसले लायो नि, अन्दाजा भएर लायो नि, जानेर लायो नि, जसले लायो नि सही सही भयो, यो सकियो, भएन भएन सकियो हो। त्यही भएर यो जाँचकी मान्छेलाई चाहिँ यसमा प्रभाव पार्ने। अब लिखित पत्रमा कसरी थोरै समयमा धेरै प्रगति गर्ने त भनेपछि एउटा उदाहरणका लागि म तपाईँलाई एउटा दुईवटा उदाहरणहरू भन्छु। पहिला नम्बरमा त्यसले के के क्वेसन सोध्छ, त्यो विषय वस्तुभित्र के के पर्छ भन्ने कुरा तपाईँले पहिला क्लियर गर्ने। जस्तो अन्तर सम्बन्ध सोध्छ एउटा, होइन, अन्तर सम्बन्ध यो त दसौँवटा पाठमा हुन्छ नि, होइन। अब विशेषता सोध्ला, उदाहरणका लागि मात्रै भने है नि, भूमिका सोध्ला। यस्ता तपाईँको त्यसले चाहिँ जस्तो तपाईँको चाहिँ यो भिन्नता, तुलना, समानता, अब यस्ता कति हुन्छ होइन। मैले उदाहरणका लागि यति भने, यस्ता तपाईँको अन्तर सम्बन्ध, विशेषता, भूमिका, भिन्नता, तुलना, समानता, समस्या, चुनौती। हाम्रो पढाइ कहाँनिर हुँदैन भने समस्या, चुनौती अनि परिचय भनौँ न, डिफिनेसनहरू, अनि तपाईँको त्यो डिफिनेसन भएपछि अनि समस्या, समाधानका उपायहरू, अनि नेपालमा भएका कानुनी प्रबन्ध, संस्थागत प्रबन्ध, अहिलेसम्म भएका प्रयास, योगदान, उद्देश्य, यी यस्ता टपिकमा के के विषयवस्तु पर्छन्, त्यसलाई कसरी ट्र्याकल गर्ने भनेर पहिला सिक्ने, पढ्ने तरिकै जाने छैन क्या हामी त। अनि त्यो सिकिसकेपछि बल्ल कोर्स सुरु गर्ने, बल्ल कोर्स सुरु गर्ने। अनि कोर्स सुरु गर्दा हरेक टपिकमा त्यो सिक्दै जाने, त्यसले के के लिन्छ भन्ने कुरा तपाईँले बुझ्दै जाने, अनि त्यो भित्र खेल्न सक्नु पर्यो। भनेपछि यहाँ अब हाम्रो पत्र यो बुझेकै हुँदैन। हामी त हरेक हाम्रो सबभन्दा समस्या भनेको हरेक प्रश्नको आन्सर कण्ठ पार्न थाल्ने, प्रश्नै पछि आन्सर फरक हुने, तर त्यो सिस्टममा आएकै हुँदैन। यसलाई भन्छ यो इलिमेन्टल राइटिङ भन्छ। इलिमेन्टल राइटिङ, यो इलिमेन्टल राइटिङ भनेको चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो विषयवस्तु प्रश्नमा किन अन्तर सम्बन्ध सोध्यो, त्यसको कारण होला नि त। त्यो शब्द त्यो प्रश्नमा अन्तर सम्बन्ध भनेर लेख्नुको कारण होला, विशेषता भनेर लेख्नुको कारण होला, भूमिका, यहाँ त केही न केही त फोकस छ नि त यो कुरामा। त्यो कुराभित्र पर्ने कुराहरू यहाँ नपारेपछि त सिद्धियो। अब हामीलाई चाहिँ के हुन्छ भने त्यो पाठमा त अन्तर सम्बन्ध सोधे भने त्यही लेख्ने, विशेषता सोधे भने आफूलाई जे आउँछ त्यही लेख्ने, भूमिका सोधे भने त्यही लेख्ने, जे सोधे पनि आफूलाई आएको मात्रै लेख्ने, 2 नम्बरमा सोधे पनि आएको लेख्ने, 5 नम्बरमा सोधे पनि आएको लेख्ने। त्यसले गर्दा हामीलाई बिहार छ। सबभन्दा पहिला त्यो कुरा बुझ्नु। अब ल भन्नुहोस्, यहाँ एउटा म तपाईँलाई उदाहरणसहित भनिदिन्छु, कुन चाहिँको यहाँ भन्नु ल, यति मध्ये कुनै एउटाको भन्नुहोस्, म त्यसको उदाहरणसहित त्यो फरक फरक टपिकमा म त्यसलाई कसरी हिट गर्ने म त्यो बताइदिएर जान्छु। तपाईँ यो मध्ये जुनसुकै भन्ने हुन्छ। ल तिनकै भन्नुभयो भूमिका, रोल। अब ल भूमिका, रोल, यो रोलले के के तान्छ भन्ने कुरा बुझ्नु पर्यो। सुन्नुहोस् है, भूमिका। अब भूमिका आयो भने तपाईँले एउटा म फर्मेट सिकाइदिन्छु, तपाईँले 10वटा टपिकको लेखिदिन सक्नुहुन्छ। अब कुन चाहिँको भूमिका, ल ल तपाईँले अब यो उसतिर जाउँ। ल अब लोकसेवा आयोगको भूमिका, यो निजामती उसमा लोकसेवा आयोगको भूमिका, आर्थिक विकासमा निजी क्षेत्रको भूमिका, वातावरण संरक्षणमा अथवा जलवायु परिवर्तनमा स्थानीय तहको भूमिका। यो त कतिवटा हुन्छ, हरेक टपिकमा हुन्छ भनेर बुझौँ न। अब जुनसुकै आर्थिक विकासमा निजी क्षेत्रको भूमिका, आर्थिक वृद्धिमा सार्वजनिक क्षेत्रको भूमिका, सहकारी क्षेत्रको भूमिका होला होइन, अनि तपाईँको यो वातावरण संरक्षणमा स्थानीय तहको भूमिका, राज्य नीति निर्माण तहमा चाहिँ यो सङ्घको भूमिका, यो त कतिवटा हुन्छ नि, यो त लाखौँ हुन्छ। अब पहिला भूमिका भनेको के भन्ने कुरा हो। अरूको भन्दा हामीले फरक यहाँनिर हो, भूमिका भनेको चाहिँ कार्य हो, त्यसले गर्ने काम नै त्यसको रोल हो। तर त्यो भूमिका र कार्य एउटै रहेछ भनेर पहिला बुझ्नुभयो। त्यसले के के गर्छ त्यो नै त्यसको भूमिका रहेछ, त्यसले गर्ने कार्य, त्यसको योगदान, त्यसको आवश्यकता, यी सबै कुरा जोडिएर आउने भयो। पहिला मेन कुरा त कार्य र भूमिका एउटै रहेछ भनेर बुझ्नु। अब लोकसेवा आयोगले गर्ने कार्य के त हो? अब हामीले चाहिँ जहाँ जहाँ लेख्दा चाहिँ यो फरक तरिकाले जानु परेको कारण चाहिँ के हो भने लोकसेवा आयोगले गर्ने भूमिका भन्यौँ, तपाईँ जुनसुकै टपिकमा पनि पहिला भूमिका भने त कार्य रहेछ, कार्य र भूमिका आयो भने हामीले फरक लेख्ने रहेछौँ, तर त्यसलाई कसरी प्रस्तुत गर्ने त भन्दा लोकसेवा आयोगको भूमिका भन्दा लोकसेवा आयोगको भूमिका अरू नयाँ कुरा हुँदै होइन। लोकसेवा आयोगले के के गर्छ त्यसको त्यो भूमिका हो, तर भूमिका आउनु त्यसरी लेख्न भएन। भूमिका चाहिँ के त भन्दा एउटा लोकसेवाले गर्ने कार्य के त भन्दा एउटा यो अभिभावकत्वको भूमिका, यसले चाहिँ एउटा चाहिँ प्यारेन्टल रोल निभाउँछ कि लेख्दाखेरि। दोस्रो योग्यता प्रणालीको संरक्षकको भूमिका। अर्को यसले के गर्छ भन्दा परामर्शदायी भूमिका, परामर्शदायी भूमिका। अब तपाईँको पढ्न कति छिटो हुन थाल्छ भने तपाईँ एउटा सिस्टम बुझेपछि। अनि अर्को यसको चाहिँ कार्यकारी भूमिका, एक्जिक्युटिभ रोल, कार्यकारी भूमिका। अब यसको अर्को भूमिका प्रतिवेदन प्रस्तुतकर्ताको भूमिका, समन्वयकारी भूमिका। अब हेर्नुहोस्, अब कार्य आयो भने नयाँ होइन। अभिभावकत्वको कार्य, योग्यता प्रणालीको संरक्षण गर्ने कार्य, परामर्श दिने कार्य। अब कार्यकारी कार्य, त्यो कार्यकारी कार्यभित्र चाहिँ तपाईँको पाठ्यक्रम बनाउने, त्यो रोस्टरमा ती विज्ञहरूलाई राख्ने, तपाईँको चाहिँ परीक्षा सञ्चालन गर्ने, विज्ञापन गर्ने, त्यो भित्र समय पर्यो। म सबै बताइहाल्छु। तपाईँको पहिला पढ्ने नै यसरी थियो कि खासमा त क्वेसन, अनि यो त भन्नै पर्दैन, मैले एउटा दुइटा सिकाउनु, पाँच सातवटा लेख्न दिनु, सकियो हो। अब यहाँ तपाईँ थपेर तपाईँको चाहिँ पारदर्शिता प्रवर्धन गर्ने कार्य चाहिँ पारदर्शिता प्रवर्धकको भूमिका। अब सबैले यो लेख्नुपर्छ भन्ने छैन। अब यो चाहिँ अभिभावकको भूमिका, यो योग्यता प्रणालीको संरक्षक, अब संरक्षकको भूमिका लेख्दै भयो। परामर्शकर्ताको भूमिका, कसरी परामर्शदायी भूमिका लेख्न सकियो, कसरी परामर्शकर्ताको भूमिका, परामर्शकको भूमिका, एक्जिक्युटिभ कार्यकारी भूमिका, प्रतिवेदन प्रस्तुतकर्ताको प्रतिवेदकको भूमिका, समन्वयकर्ताको भूमिका, यो यही हुनुपर्छ भन्ने छैन, तर त्यसले गर्ने कार्य नै त्यसको भूमिका। अब त्यो भित्र लेख्ने कि जस्तो योग्यता प्रणालीको संरक्षक भनेको लोकसेवा आयोगले यो चाहिँ समावेशी योग्यता प्रणालीमा आधारित कुनै पनि विषयवस्तुको निश्चित योग्यता नभएका भए त्यो समावेशीमा त्यसले जान त पाउँदैन। त्यसलाई चाहिँ योग्यता प्रणालीलाई तपाईँको मेरिटोक्रेसीलाई यसले संरक्षण गर्ने काम गर्छ। निश्चित मापदण्ड पुरा गरेका व्यक्तिलाई मात्रै तोकिएको त्यो पाठ्यक्रम बमोजिम त्यो पुरा गरेका व्यक्तिलाई मात्रै चाहिँ निष्पक्ष परीक्षा प्रणालीद्वारा उसले चाहिँ अगाडि लान्छ। यसले चाहिँ स्पोइल सिस्टमलाई, लुट प्रणालीलाई चाहिँ हटाउँछ। यो हिट गर्नु पर्यो। समग्र निजामती सेवाका सरुवा बढुवा नियुक्तिदेखि लिएर जुन त्यसको चाहिँ 6 महिनाभन्दा बढी समयको लागि नियुक्ति गर्ने पदहरूमा चाहिँ अभिभावकत्वको भूमिका, त्यसको चाहिँ एउटा चाहिँ गाइडेन्स यसले चाहिँ लिन्छ। यसको परामर्श लिनुपर्छ, यसको परामर्शबाट मात्रै तपाईँको त्यो एउटा अर्कोतिर सार्न ओर्न पाइने, त बढुवा हुने बढुवा गर्नुपर्ने सबै कुराहरू यो चाहिँ अभिभावकत्वको भूमिका। अब परामर्शदायी भूमिका, त्यो यो लोकसेवाले दिने जुन परामर्शहरू हुन्छ यो विषयमा परामर्श दिन्छ, त्यो भूमिका उसको।
अरू कार्यकारी भूमिका भने त पाठ्यक्रम बनाउने, विज्ञापन गर्ने, परीक्षा सञ्चालन गर्ने, कापी काट्ने, इन्टरभ्यू लिने, सिफारिससम्म गर्ने, सबै यसको कार्यकारी भूमिका। अनि तपाईँको चाहिँ त्यो हरेक वर्ष चाहिँ आफूले गरेका सम्पूर्ण कामहरूको चाहिँ त्यो प्रतिवेदन बनाएर राष्ट्रपति मार्फत उसमा हो। अब अर्को समन्वयकारी भूमिका। अब यो चाहिँ तपाईँलाई मैले लोकसेवा आयोगको भूमिका सिकाएँ। अब यो सिकाउने बित्तिकै तपाईँले यो सबै संवैधानिक निकायको भूमिका एक सेकेन्डमा सिद्धियो। अब यो भित्र अर्को आयो भने चाहिँ तपाईँको अब जस्तो तपाईँलाई मैले भने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भूमिका। अब यो आन्सर लेख्दाखेरि मैले एउटाको नमुना क्वेसन लेख्छु कि पढाउँदाखेरि, अनि यसलाई 10वटा लेख्न दिएपछि त तपाईँहरूलाई नआएको भन्दैन नि, सिद्धिको त पढाउनै पर्दैन नि त, पढाउनु पनि छिटो हुन्छ। यो अनुसन्धान, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका भनौँ। अब तपाईँले यस्तो लेखेर बस्नुहुन्न नि त्यहाँ त यसको त अभियोजनकर्ताको भूमिका, अभियोजकको भूमिका, अनुसन्धानकर्ताको भूमिका होइन। अब तपाईँको चाहिँ त्यो के भन्छ त्यो प्रोसिक्युटर कि त्यो अनुसन्धान गरेर, अनि तपाईँको चाहिँ त्यो के भन्छ सदाचार प्रवर्धन गर्ने चाहिँ सुशासन कायम, सुशासनकर्ताको अथवा सुशासन प्रवर्धनकर्ताको भूमिका, यसले सुशासन, अनि भ्रष्टाचार नियन्त्रकको भूमिका, अनि प्रतिवेदन, यो त परामर्श, यो समन्वयकर्ता त जाने भइहाल्छ। त्यो जुनमा पनि अब यसको निर्वाचन आयोगको आउला, अर्को आउला, त्यसको त हरेक काम छ नि, त्यसैलाई भूमिकामा ढाल्दिने। अनि सबैमा यही नै लेख्नुपर्छ भन्ने छैन। यसलाई परामर्शदायी भूमिकालाई परामर्शकको भूमिका, परामर्शदाताको भूमिका, अब यो त तपाईँको चाहिँ एडभाइजरी रोल भनौँ न हो। भनेपछि अनि यसको आयो, अर्काको आयो, अर्काको आयो, 8-10वटा लेखिसक्दा त सबैको सिद्धिहाल्छ नि। भनेपछि यो थप धेरै पढिरहनै पर्दैन। यो तपाईँले एउटा फर्मेट बुझिसकेपछि त्यसले के के गर्छ भने आफैले पनि तपाईँको त्यो सुन्दै नसुन्ने टपिकमा पनि आन्सर लेख्न सक्ने भयो। अनि अरूले यसरी लेखिरहेको हुँदैन। अब मैले त अहिले तपाईँलाई छोटकरीमा भने, यसो त अब यहाँभित्र व्याख्या गर्नुपर्छ। यहाँ लेख्दाखेरि फेरि यो भित्र जानु पऱ्यो, फेरि यसभित्र जानु पऱ्यो, यो भित्र जानु पऱ्यो। यसले अब परीक्षा सञ्चालन गर्ने, प्रश्नपत्र बनाउने, तपाईँको चाहिँ त्यो चाहिँ कापी परीक्षण गर्ने, अनि तपाईँको अन्तर्वार्ता गर्ने, अनि योग्य उम्मेदवारलाई त्यसको प्राथमिकताको आधारमा छनौट गर्ने भने त्यो भित्रै कतिवटा हुन्छ नि। अब यो भित्रै त्यसै गरी चाहिँ यो संसद मार्फत उसको चाहिँ जनताप्रति उत्तरदायित्वको भूमिका, यो धेरैवटा पर्छ यसमा, यो भित्र नै पर्छ चाहिँ। तर त्यो हरेक टपिक पढ्दा त्यसरी आउँछ। भनेपछि भूमिका आयो भने, अब कार्य आयो भने नयाँ कुरा लेख्नै परेन। ए अभिभावकत्वको कार्य, योग्यता प्रणालीको संरक्षकको कार्य, परामर्श सम्बन्धी कार्य, प्रतिवेदन प्रस्तुत गर्ने कार्य, समन्वय गर्ने कार्य, कार्यभित्र त्यहाँभित्र स्वाट्ट जाने। अब एउटा बुझेपछि त अर्को स्वाट्ट सँगै आइहाल्यो, त्यही ठाउँ कार्य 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 लेख्दै जाने हो। अनि लोकसेवाले के के गर्छ त्यो जहाँ जहाँ आयो भने पनि त्यो लेखिहाल्यो। वर्तमान संविधानले लोकसेवालाई के के कार्यक्षेत्र तोकेको छ त्यो पनि आइयो। 8-10वटा क्वेसन त एउटा सिस्टम बुझ्ने बित्तिकै तीसँगै पढिहालिन्छ एकैचोटि। त्यसलाई शब्दलाई यताउति पार्ने बित्तिकै सबै आउनु थाल्छ। नत्र हरेक क्वेसनको चाहिँ कण्ठ पारेर बस्न सकिँदैन। अनि यसलाई 2 नम्बरमा आयो भने पनि यति यसरी आएपछि चाहिँ तपाईँको यति मात्रै लेखिदियो 2 नम्बरमा आयो भने त, 5 नम्बरमा आयो भने यसैलाई अलिअलि दुई एउटा दुइटा एउटा दुइटा थपिदियो, 10 नम्बर आयो भने यसलाई तिन चारवटा तिन चारवटा थपिदियो। अनि कति लेख्ने कहाँनिर लेख्ने भन्ने टेन्सन पनि हुँदैन, अनि कहाँबाट सुरु गर्ने टेन्सन पनि हुँदैन। हरेक टपिकमा यो गर्न सकिन्छ। अब तपाईँलाई निजी क्षेत्रको भूमिका आयो भने पहिला त अब आर्थिक विकास भने के लेख्नुहुन्छ डेफिनेसन, अनि निजी क्षेत्र भने के डेफिनेसन लेख्नुहुन्छ, अनि त्यसको भूमिका। त्यो त जुनसुकै लेख्ने हुन्छ, त्यो त मतलबै हुँदैन। इङ्ग्लिसमा लेखिदिने हुन्छ, नेपालीमा लेखिदिने हुन्छ। अब एडभाइजरी रोल होइन, एक्जिक्युटिभ रोल, अनि तपाईँको चाहिँ प्यारेन्टल रोल, यो सबै इङ्ग्लिसमा लेख्दै नै हुन्छ। त्यो त आफूलाई केमा इजी हुन्छ त्यसैमा लेख्ने। तर तपाईँहरू जहिले पनि के बुझ्नु पऱ्यो भने जहाँसुकैबाट गए पनि सबभन्दा राम्रो लेख्नु पऱ्यो कि। त्यो मैले कतिवटा क्वेसनमा आधी इङ्ग्लिसमा आधी नेपालीमै लेख्थेँ एउटै क्वेसनमा पनि, अनि कुनैमा इङ्ग्लिस मात्रै लेख्थेँ, त्यसरी त हुन्छ। त्यो त के, त्यसले त के फरक पार्दैन। अगाडि लेख्दा चाहिँ भाषा लेख्दा चाहिँ इङ्ग्लिस स्ल्यास नेपाली लेखिदिने, अनि लेख्न थाल्यो हुन्छ। नेपालीमा राम्रो भएकोलाई नेपालीमा, इङ्ग्लिसमा राम्रो भएकोलाई इङ्ग्लिसमा, जे गरेर हुन्छ त्यहाँ चाहिँ सबभन्दा बेस्ट गर्नु पऱ्यो, सबभन्दा राम्रो गर्नु पऱ्यो हामीले गर्दाखेरि। अब अर्को कुन चाहिँ ल भन्नुहोस्। अब यो पछि आन्सर लेख्दा त म तपाईँलाई त्यसो बताइदिइहाल्छु होइन। त्यो जुनसुकै टपिकमा पनि त्यसलाई एड्रेस गर्नलाई सकिन्छ कि जुनसुकैमा पनि, तर त्यो हरेक विषयवस्तुमा चाहिँ त्यो भित्र के के पर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो।
ल अन्तर सम्बन्ध भन्नुभयो, अन्तर सम्बन्ध पनि त्यही हो। अन्तर सम्बन्ध इन्टर रिलेसन, यो चाहिँ यो मुख्यतया तिनवटा पाउँ। अन्तर सम्बन्ध भने चाहिँ रिलेसन, समस्या र चुनौती पनि त्यो छुट्टै हुन्छ, म त्यो बताउँ। पहिला अन्तर सम्बन्ध भने चाहिँ के हो भन्ने कुरा तपाईँले सिम्पल, तपाईँले पहिला म्याथ पढाइलाई सजिलो हुन्छ। यो म आइक्यू भएर नि होइन, मैले पहिला लेख्दा चाहिँ यसरी सिम्पल। अन्तर सम्बन्ध भने चाहिँ तिनवटा, एउटा प्रत्यक्ष अन्तर सम्बन्ध, अर्को अप्रत्यक्ष अन्तर सम्बन्ध, अब अप्रत्यक्ष भने चाहिँ कस्तो हो भन्दाखेरि यो डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट भेरिएसन, एउटा बढ्दा अर्को पनि बढ्ने, यक्स बढ्दा वाइ पनि बढ्ने, अथवा यक्स घट्दा वाइ पनि घट्ने। प्रत्यक्ष, एउटै प्रत्यक्ष डाइरेक्ट। अब अप्रत्यक्ष भने चाहिँ यक्स बढ्दा वाइ घट्ने, अब अथवा यक्स घट्दा वाइ चाहिँ बढ्ने, यो चाहिँ अप्रत्यक्ष हो। अन्तर्क्रियात्मक भने चाहिँ यसले यसलाई हिट गर्ने, यसले यसलाई हिट गर्ने, अथवा यसले यसलाई प्रभाव पार्ने, यसले यसलाई प्रभाव पार्ने, यो चाहिँ अन्तर्क्रियात्मक हो। यो यक्स why भयो, यो यक्स why भयो, यक्स why भयो, यस्तो हो। ल अब यो चाहिँ तपाईँले पहिला बुझ्नु पर्यो, पहिला हेर्नु। अब यो प्रत्यक्ष अन्तर सम्बन्ध अप्रत्यक्ष अन्तर सम्बन्ध भने चाहिँ एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने। जस्तै अब गरिबी र बेरोजगारी, गरिबी र बेरोजगारी, यो गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध कस्तो हुन्छ भनौँ भने प्रत्यक्ष हुन्छ। गरिबी बढ्यो भने बेरोजगारी पनि बढ्छ, गरिबी घट्यो भने बेरोजगारी पनि घट्छ, अथवा बेरोजगारी घट्नाले रोजगारी प्राप्त हुनाले गरिबी। सूचनाको हक र पारदर्शिता सही भन्नु, सूचनाको हक प्राप्त भयो भने पारदर्शिता प्रवर्धन हुन्छ, पारदर्शिता प्रवर्धन भयो भने सूचनाको हक सजिलै प्राप्त गरिन्छ, होइन? कानुनको शासन र सुशासन हुन्छ हो। यो चाहिँ अन्तर तपाईँको त्यो चाहिँ एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, एउटाले अर्कोलाई स्वतः डाइरेक्ट असर पार्ने। अब यो चाहिँ तपाईँको जस्तो यो भने हो, गरिबी बेरोजगारी प्रत्यक्षमा यही त हो नि सङ्केत। अब तपाईँलाई रोजगार प्राप्त गर्ने हो भने तपाईँले पैसा पाउनुहुन्छ, पैसा पाएपछि क्रय शक्ति बढ्छ, तपाईँको गरिबी घट्छ, स्वास्थ्यमा शिक्षामा लगानी गर्न सक्नुहुन्छ, खाद्य पदार्थ किन्न सक्नुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ। यो भनेपछि यो त तपाईँको प्रत्यक्ष हो। अप्रत्यक्ष भने चाहिँ एउटा बढ्दा अर्को घट्ने। जस्तो यो भ्रष्टाचार र पारदर्शिता, भ्रष्टाचार र पारदर्शिता, पारदर्शिता। अब भ्रष्टाचार र पारदर्शिता चाहिँ के हुने भयो त? अब भ्रष्टाचार बढ्यो भने पारदर्शिता कम हुने भयो, पारदर्शिता कम भयो भने भ्रष्टाचार बढ्ने हो। अब भ्रष्टाचार भएको त लुकाउँछ नि, अहिले त एयरपोर्टमा केस त्यही भएको होइन, त्यत्रो चाहिँ सफ्टवेयरै प्रयोग गरेर नि, सफ्टवेयरै तपाईँको चाहिँ प्रयोग गरेर घुसु पैसा बाँड्दा नि कुरो त बाहिर आएन नि। भनेपछि त्यहाँ पारदर्शिता छैन। नभएपछि भ्रष्टाचार चाहिँ के हो त भन्दा सब चुप, पैसा बाँडफाँड, माथिदेखि सबै सेटिङ। भनेपछि पारदर्शिता नहुने बित्तिकै चाहिँ त्यहाँ के हो त? एउटा कुरा चुहियाको भए त अथवा तपाईँको त्यहाँ उ भए त त्यो मान्छेले चाहिँ त्यो जानकारी भयो भने त्यस्तो हुँदैन नि त। भनेपछि हामीले के बुझ्नु पर्यो भने जहाँ तपाईँको चाहिँ यो पारदर्शिता छैन, सूचनाको हक प्राप्त छैन, त्यहाँ चाहिँ भ्रष्टाचार के हुने हो भन्दा बढ्ने हो। त्यसले चाहिँ अर्कोलाई चाहिँ तपाईँको प्रमोट गर्ने भनेपछि एउटा बढ्दा अर्को घट्छ। अब भ्रष्टाचार कम भयो भने त्यहाँ पारदर्शिता बढेकै हुन्छ होइन? भनेपछि गरिबी र रोजगारी आउला, रोजगारीले गरिबीले घटाउँछ, गरिबी बढ्यो भने रोजगारी घट्छ, रोजगारी बढ्यो भने गरिबी घट्छ। हो, अहिले चाहिँ गरिबी र बेरोजगारीमा चाहिँ प्रत्यक्ष थियो, अब यहाँ गरिबी र रोजगारी आयो भने चाहिँ अप्रत्यक्ष भयो। भनेपछि त्यही विषयवस्तुले अर्कोलाई कसरी असर पार्छ त? एउटा इन्क्रिज हुँदा अर्को चाहिँ डिक्रिज हुने। भनेपछि अब यो चाहिँ भ्रष्टाचार भ्यारज वान बाई पारदर्शिता, यही हो। अब यो चाहिँ क्रिएसन भनेकै यही हो कि नयाँ कुरा आउने होइन। त्यो तपाईँले जसरी लेख्नुहुन्थ्यो, अन्तर सम्बन्ध आउँदा तपाईँले जसरी पनि लेख्नुहुन्थ्यो, यो तपाईँले लेख्ने कुरा शङ्कै छैन। त्यो अफिसर सम्बन्ध तपाईँले कुनै पनि कुराहरू आउँदाखेरि एउटा बढ्दा अर्को घट्ने त्यो लेख्नु नै हुन्छ। हो, तपाईँले यस्ता एउटा दुईवटा उदाहरण हालेर तालिका बनाएर यी कुराहरू राखिदिनु भयो भने that is creation, that is मौलिकता, अरू कुरा हुँदैन। तपाईँले एउटाले दुइटाले हाल्नुहुन्छ भनेपछि यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब विवेचना भने त उदाहरण दिएर त्यसलाई चाहिँ उदाहरणसहित त्यो विषयवस्तुलाई चाहिँ स्पष्ट पार्ने काम हो। फ्याक्टले, इक्जाम्पलले क्लियर पार्ने काम चाहिँ विवेचना। त्यसको चाहिँ उत्पत्तिदेखि पछाडिसम्म सबै कुराहरू इभेन्टहरू जोड्दै जोड्दै उदाहरणबाट त्यसलाई एक्सप्लेन गर्ने काम चाहिँ विवेचना। त्यो चाहिँ तपाईँको चाहिँ अवधारणाबाट क्रिएट हुन्छ, अहिलेसम्म कसरी आइसक्यो भनेको। अब यो भइगयो। अब अन्तर्क्रियात्मक अन्तर सम्बन्ध भने चाहिँ जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी, कुन चाहिँ ठुलो भन्नु यस्तोमा? अन्तर्क्रिया। यसले कतिपय कुरा यसले यसलाई कन्ट्रोल गर्छ, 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 यसले यसलाई कन्ट्रोल गर्छ, यसले यसलाई कन्ट्रोल गर्छ, एकअर्कासँग तिनीहरू सम्बन्धित हुन्छन् होइन। विकास र वातावरण, सङ्घ, प्रदेश र स्थानीय त समन्वय हुनु पर्यो नि तिनीहरूमा। हो, अनि यो चाहिँ संविधान, नागरिकका हक अधिकारहरू चाहिँ सबैका सेन्टरमा हुन्छ होइन, केन्द्रमा हुन्छ। भनेपछि एउटा विषयवस्तुमा सबै लागेका हुन्छन्। यसलाई चाहिँ हामी अन्तर्क्रियात्मक र समन्वयात्मक अन्तर सम्बन्ध भन्छौँ। बुझ्नुहोस् है। अब समस्या र चुनौती पनि त्यसै त्यो यो कहाँनिर म डिस्टिङ्क्ट हुन्छ, त्यसपछि तपाईँले एउटा क्वेसन लेखेर अर्को उसमा भन्नु होला, नभए अर्को हप्ता आउनु त्यसमा हो। अब त्यसले हिट गर्छ, अथवा यसरी चित्र बनाएर यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने, यो लेजिस्लेटिभ, यो एक्जिक्युटिभ, यो जुडिसियरी लेख्ने, यसले यसलाई हिट गर्छ, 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 यसले यसलाई हिट गर्छ। त्यो बायोटिक र अबायोटिक फ्याक्टरको बिच। अनि यो नियमन गर्ने निकायहरू हुन्छन् नि, राष्ट्रिय सभा र प्रतिनिधि सभा बिचको अन्तर सम्बन्ध। अनि तपाईँको त्यो के भन्छ संसदीय समितिहरू र प्रतिनिधि सभा बिचको अन्तर सम्बन्ध। यी जुन जुन त्यो जुन नियमन गर्ने ती निकायहरू हुन्छन् तिनीहरू बिचको चाहिँ अन्तर सम्बन्धहरू चाहिँ यो अन्तर्क्रियात्मक र समन्वयात्मक हुन्छ। यो यसले यसलाई एउटा बढ्दा अर्को घट्ने भन्ने हुँदैन, तिनीहरू बिचमा सहकारी हुनु पर्यो, समन्वय हुनु पर्यो, एकले अर्कालाई तपाईँको चाहिँ त्यसलाई चेक र ब्यालेन्समा राखेको हुनु पर्यो, अगाडि बढे धौकल्ने, पछाडि गए तान्ने, त्यो खालको कि पेरिफेरी। भनेपछि त्यसरी यो गयो भने चाहिँ अन्तर्क्रियात्मक हुन्छ। भनेपछि त्यो यो चाहिँ सुपर पावर भन्ने हुँदैन। जस्तो वातावरण र विकास भनौँ न, त्यो भएको हुनाले हामीले यसलाई मौलिकता बनाउने भने चाहिँ यसरी हो, छुट्टै नयाँ कुरा ल्याउने, हुँदै नभएको त्यो त्यहाँ नभएको नयाँ कुरा लेख्ने भनेर मौलिकता हुने होइन। त्यही भइरहेको कुरालाई फर्दर, जस्तो हामीले एउटा मान्छेले यसै लेखेको जस्तो त हो नि, यसै लेखेर त्यही व्याकरण त्यही हो, क ख त्यही हो, सेन्टेन्सको बनावट त्यही हो, त्यो नयाँ कुरा त केही नै हुँदैन नि त, त्यसले नयाँ चाहिँ लिपि आविष्कार गरेर कथा लेख्ने नि होइन, त्यही भइरहेको कुरालाई चाहिँ फरक तरिकाले प्रस्तुत गर्ने हो। हाम्रो मौलिकता क्रिएट गर्ने भने नि यिनै विषयवस्तु हुन् चाहिँ, त्यही कुरालाई अरूको भन्दा फरक पार्दैसी त्यो चाहिँ मैले भने नि तपाईँलाई, मैले यहाँ सर्ट प्यान्ट लाएर आएँ, तपाईँले त्यति मतलब गर्नुहुन्न, चिनिरहेको हुँदैन। एक दिन यहाँ साडी लाएर आउनु होइन, चोलो र साडी लाएर म आएको भए ए अनि त्यो दिनको चाहिँ अनुहार तपाईँहरूलाई यस्तो छाप बस्छ कि होइन। त्यसले गर्दाखेरि अब तपाईँलाई अर्को हप्ता मैले भने समस्या चुनौती भन्नुभयो, त्यो एक सय भनेर भएन, म क्वेसन नै लेखेर कसरी त्यसलाई चाहिँ फ्लिप गर्ने, कसरी हिट गर्ने त्यो सिकाउँला। अर्को हप्ता पनि यहाँ ओरिएन्टेसन हुन्छ र त्यो बेला म त्यो सिकाइदिउँला। अर्को हप्ता नै आउन्न, त्यो बिचमा त त्यो लिखितको जाँच छैन नि त। त्यो भएको हुनाले तपाईँलाई पनि फाइदा हुन्छ नि अलिकति क्वेसनहरूले। भनेपछि अब यो टपिकहरूमा तपाईँलाई अब त्यो अन्तर सम्बन्ध आयो भने तपाईँको ठ्याक्कै यो तिनवटा कुरा माइन्डमा आउनु थाल्छ हो। ए यहाँ कहाँनिर के रहेछ भने त्यो एक दुई पाना त त्यसले पनि लेखिदिन्छ ल, एक दुई पाना त त्यसै पनि लेखिदिन्छ त्यसले, एक दुई पाना त्यसले मजासँग लेखिदिन्छ, तपाईँ गएर लेख्न थाल्नु आज। अनि यस्ता सङ्केत प्रयोग गर्नु, अब एउटा यो सङ्केत भयो, एउटा यो सङ्केत भयो, अनि यो अप्रत्यक्षको अन्तर सम्बन्ध यो यसरी हुन्छ भनेर भयो, अनि त्यो विषयवस्तु जोडियो। उदाहरण जोड्ने बित्तिकै त आइन्छ त कति बेर लाग्छ र, अब कहाँनिर लेख्ने भन्ने कुरा नै झुकिँदैन, यसमा लेख्ने त्यसै गरी, यसमा लेख्ने त्यसै गरी जाने हो। अनि त्यसको विषयवस्तु त नपढिकन त्यसै हातताना गरेर त कक्षामा बसिँदैन होला नि त, के विषय भयो त जानेकै छ। भनेपछि हरेक टपिकमा त्यसरी त क्वेसनै लेखेर अब यो अहिले मात्रै भनेर त यति त मात्रै हुँदैन, एउटा मैले नमुना आन्सर लेखिदिनुपर्छ कि पढाउँदाखेरि नमुना आन्सर लेखिदिनुपर्छ। यो कुरालाई अन्तर सम्बन्ध आयो भने यो कुरा पहिला लेख्ने, अनि दोस्रा यो लेख्ने, तेस्रा यो लेख्ने, अनि चौथा यो लेख्ने, अनि अरू चाहिँ 5-10 वटा लेख्न आउने, अनि त के लेखेन त के टेन्सनै हुँदैन नि त। अब त्यो पावर पोइन्ट मात्रै भएन नि त, पढ्दाखेरि त आए जस्तो हुन्छ, पछि थाहा। अनि त्यो पछि के पढिछु भनेर एउटा मुद्दा फैसला भइदियो कि इन्डियामा 14,000 पेजको फैसला भएछ, अनि पछि मुद्दा हालेछ के फैसला भएको भनेर बुझ्नलाई नै मुद्दा हाल्दैछ कि। अब फैसला चाहिँ 14,000 पेजको भएछ त्यो मुद्दामा, अनि अब त्यो के डिसिजन भयो भनेर पत्ता लगाउनै फेरि अर्को मुद्दा हाल्दैछ, त्यही थाहा नै भएन। भनेपछि हाम्रो पनि त्यस्तै हुन्छ, लेख्ने चाहिँ अथवा लेख्यो के लेख्यो भन्ने नि त्यो बुझ्नलाई नै अर्को फेरि क्लास लिनु पर्ला जस्तो भएपछि त टेन्सन हुन्छ। त्यसरी हुँदैन हरेकमा। मैले तपाईँलाई भनेपछि यसैले मात्रै हो। अनि यति पढेर त्यो विषयवस्तुसँग छिरेर अभ्यास गरेपछि बल्ल एउटा लेभल बन्छ। यतिले त कहाँ भइछ, यो त एउटा क्लास त पुरै लाग्छ यसो त, यो अन्तर सम्बन्ध मात्रै सिक्न पनि एउटा क्लास लाग्छ, एउटा आन्सर मोडल लेख्नु पऱ्यो नि फेरि आन्सर, त्यो त अहिले एउटा नमुना सामान्य हो। ल भनेपछि अब भोलि त अब हाम्रो यहाँ रेगुलर क्लास हुने भइहाल्यो। अब अर्को हप्ता नि म भन्नु यो मैले जाने चाहिँ नभए यो बिचमा त्यहाँ म फ्री अलिअलि क्लास पनि राख्नु नभए त्यहाँ मेरो पेजमा हेर्नु होला, मेरो फेसबुक पेज छ, त्यसमा गर्नु होला, त्यहाँ अरू सरले नै भनिहाल्नुहुन्छ। ल तयारी गर्दा चाहिँ यसरी गर्नु पर्यो, अति राम्रोसँग गर्नु पर्यो, कुरो त्यति हो। सफल नबनिकन काम छैन। ए मैले त आइक्यू नै पढाउँछु, रिटर्न पनि मैले जाने त सबै सिकाइदिए भइहाल्यो। मैले जाने जति सबै मैले जान्दछु भन्ने नि होइन, मैले मात्रै राम्रो गर्छु भन्ने नि होइन, सबै मान्छेले यसै गरी राम्रो गर्दाखेरि तपाईँहरूको राम्रो हुन्छ भन्ने हो। अब मैले भनेको मात्रै सबै राम्रो भन्ने त हुँदैन नि त। अब मलाई लागेको चाहिँ मैले तपाईँलाई आइडिया मसँग भएको चाहिँ अब जति गरेर तपाईँलाई सहिलो हुन्छ त्यो त म गर्दै होला नि, के भएर। ल आज यति गरौँ, सबैलाई नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ शाखा अधिकृतको एक दिने निःशुल्क अन्तर्क्रिया कक्षामा चाहिँ रहेका छौँ। पक्कै पनि तपाईँहरूलाई आजको यो क्लास चाहिँ एकदमै इफेक्टिभ भयो होला भन्ने चाहिँ आशा गरेका छौँ। र अब हामी भोलिबाट सुरु हुने जुन नयाँ ग्रुपको क्लास छ त्यसको बारेमा चाहिँ थोरै तपाईँहरूमा चाहिँ छलफल गर्छौँ र त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू हुँदाखेरि ती जिज्ञासाहरू लिने प्रयास गर्छु ल। सुरुमा चाहिँ लागौँ टिचर टिमहरू सम्बन्धी है। मुख्य कुरो भनेको टिचर टिम रहेको छ। मैले यहाँ तपाईँहरू साथीहरूको धेरैको चाहिँ म्यासेज देखिराखेको छु, कसैले शुल्क सोधिरहनु भएको छ, कसैले टाइम सोधिरहनु भएको छ। हरेकको नाम भन्न चाहिँ अलिकति गाह्रो होला। अहिले नै हामी 864 जना साथीहरू जोडिएर चाहिँ यो जुममा, यो वेबिनारमा चाहिँ 864 जना साथीहरू जोडिरहेछौँ। धेरैजना साथीहरूको म्यासेज आइराखेको छ। म सरसर्ती सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ भन्छु, अनि त्यसपछि पनि तपाईँहरूले चाहिँ खोज्नु भएको आन्सर चाहिँ आएन भनेपछि अनि त्यसपछि च्याट गरिदिनु होला है। ल, सुरुमा चाहिँ म तपाईँहरूमा चाहिँ यो टिचर टिमहरू सम्बन्धी तपाईँहरूलाई जानकारी गराउँछु, जसमा आइक्यूको लागि यो प्रथम पत्र अन्तर्गतको हो। आइक्यूको लागि चाहिँ कुमार तिमिल्सिना सर हुनुहुन्छ, उहाँले सधैँ दिनुहुन्छ आइक्यू। अनि त्यसै गरेर जिकेमा चाहिँ सबिन घिमिरे सर र गोपीचन्द्र पौडेल सर हुनुहुन्छ। गोपीचन्द्र पौडेल सरको एउटा दुईटा चाहिँ पर्छ विज्ञान प्रविधि सम्बन्धीको चाहिँ। अनि त्यसै गरेर अरू सबै चाहिँ हाम्रो सबिन घिमिरे सरबाट हुन्छ। अनि त्यसै गरेर चाहिँ अङ्ग्रेजीको लागि जुन इङ्ग्लिसको पार्ट रहेछ नरेन्द्र प्रसाई सर हुनुहुन्छ इङ्ग्लिसको लागि। अनि त्यसै गरेर जुन रिटर्न पेपरमा चाहिँ हामी second paper, third paper, fourth पेपरमा चाहिँ हाम्रो रमेश पाण्डे सर, त्यसै गरेर ललित कुमार बस्नेत सर, त्यसै गरेर परशुराम पोखरेल सर, प्रकाश खनाल सर, अनि रोशन पुन सर हुनुभयो, देवराज लुइटेल सर हुनुभयो, जगदीश जोशी सर हुनुभयो, केपी खतिवडा सर हुनुभयो है। हो, उहाँहरू सरहरू चाहिँ यो रिटर्न पेपरको लागि चाहिँ हुनुहुन्छ है। यो चाहिँ रह्यो टिचर टिमहरू सम्बन्धी। तपाईँले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ है। यो तपाईँहरूलाई पछि एकैचोटि चाहिँ थाहा नहुँदाखेरि पछि हेर्नको लागि पनि हुन्छ, स्क्रिनसट राख्नु होला। अनि त्यसै गरेर अब हामी लागौँ कक्षा समयतिर लाग्छौँ। हाम्रो क्लास कतिखेर चाहिँ हुन्छ त है। हामीले दैनिक 4वटा क्लास गर्छौँ। तपाईँले एउटा मेन चाहिँ बुझ्नु पर्यो, हामी दैनिक 4वटा क्लास गर्छौँ, 5.5 घन्टा दैनिक जुममा जोडिएर लाइभ क्लास पढ्छौँ, जसमा बिहान 5 बजेदेखि 6:30 बजेसम्म हामी रिटर्न पेपरको क्लास गर्छौँ। सेकेन्ड, थर्ड, फोर्थ यो खण्ड खण्ड अनुसार हुन्छ। जस्तो हामी फोर्थ पेपरको खण्डबाट भोलि सुरु गर्छौँ भनेपछि भोलि फोर्थ पेपरको एउटा खण्ड सुरु गर्छौँ, त्यो खण्ड सकाउने, अनि त्यसपछि फेरि हामी सेकेन्ड पेपरको खण्ड सकाउने, अनि त्यसपछि फेरि अर्को थर्ड पेपरको खण्ड सकाउने, अनि त्यसपछि फेरि फोर्थ पेपरको खण्डमा जाने होइन। हो, यसरी रिपिटेटेड यसरी चाहिँ भइरहेको हुन्छ। अनि त्यसै गरेर बेलुकाको समय 7 बजेदेखि 8 बजेको जिके राखेका छौँ। अनि त्यसै गरेर चाहिँ बेलुका 8 बजेदेखि 9 बजेको आइक्यू, अनि त्यसै गरेर 9 बजेदेखि 10 बजेको चाहिँ इङ्ग्लिसको टाइम राखेका छौँ। यो चाहिँ किन राखिएको हो यति धेरै चाहिँ 3टा क्लास चाहिँ फर्स्ट पेपरको अनि एउटा क्लास चाहिँ रिटर्न पेपरको भनेपछि अहिले तपाईँहरूले नतिजा हेर्नुहुन्छ भनेपछि अफिसरको जुन फर्स्ट पेपरको इक्जाम दिने साथीहरू र त्यसमा उत्तीर्ण हुने साथीहरूको जुन पर्सेन्टेज छ धेरै कम छ हैन। धेरै साथीहरू चाहिँ राम्रो राम्रो second, third paper, fourth paper धेरै राम्रो गर्ने साथीहरू पनि फर्स्ट पेपरमा चाहिँ चिप्लनु भएको छ, फर्स्ट पेपर चाहिँ फेल हुनु भएको छ। भनेपछि हो यसको लागि भनेर चाहिँ अहिलेदेखि फर्स्ट पेपरको इक्जामसम्म चाहिँ बढी सङ्ख्यामा चाहिँ फर्स्ट पेपरको क्लास गर्ने र एउटा क्लास चाहिँ रिटर्न पेपर क्लास गर्ने र फर्स्ट पेपरको क्लास सकिएपछि त्यसपछि रिटर्न पेपर त्यो समयलाई जुन फर्स्ट पेपरको समय छ त्यसलाई चाहिँ रिटर्न पेपरको समयमा चाहिँ हामीले त्यसरी चाहिँ लान्छौँ हैन। हो त्यो किसिमको चाहिँ हामीले चाहिँ मोडालिटी अपनाएका हौँ। जस्तो फर्स्ट पेपरको इक्जामसम्म तपाईँको यही टाइममा चाहिँ लगातार रूपमा जान्छ र फर्स्ट पेपरको इक्जाम सकिएको अर्को दिनदेखि तपाईँको त्यसपछि त्यो टाइमलाई चाहिँ फेरि सेकेन्ड, थर्ड र फोर्थ पेपर यो रिटर्न पेपरलाई चाहिँ हामी लान्छौँ। तपाईँहरूले त्यसरी बुझिदिनु होला। जुन समय मैले फेरि दोहोऱ्याएँ, बिहान 5 बजेदेखि 6:30 बजेसम्म रिटर्न पेपर, अनि बेलुका 7 बजेदेखि 8 बजेसम्म जिके, 8देखि 9 बजेसम्म आइक्यू र 9 बजेदेखि 10 बजेसम्म चाहिँ इङ्ग्लिसको कक्षा चाहिँ रहेको छ। मैले तपाईँहरूको च्याट धेरै आइरहेको छ, मैले देखिराखेको छु साथी हो, थुप्रो सङ्ख्यामा चाहिँ हामी रहेका छौँ। मैले 864 जना साथीहरू अहिले बसिरहेछौँ, हामीहरू यो जुममा छौँ। हरेकको मैले रिप्लाई गर्नुभन्दा पहिला सरस्वती हाम्रो सबै कुराहरू चाहिँ भन्छु, त्यसपछि तपाईँहरूको जिज्ञासाहरू आएन भनेपछि अनि म तपाईँहरूको जिज्ञासाहरू लिन्छु ल। अब लागौँ यो शुल्क सम्बन्धी जानकारीतर्फ चाहिँ अगाडि बढ्छौँ, जसमा चाहिँ शुल्क हाम्रो अब तपाईँहरू गुरुमन्त्रसँग जोडिनु भएको छ भनेपछि त पक्कै पनि थाहा हुनुपर्छ। यदि जोडिनु भएको छैन, आज मात्रै तपाईँहरू अन्तर्क्रियामा जोडिनु भएको छ भनेपछि हाम्रो गुरुमन्त्र एकाडेमीबाट जहिले पनि जुन हाम्रो क्लासहरू नयाँ ग्रुपहरू सुरु हुन्छ त्यसमा चाहिँ पहिलो भर्ना गर्ने 20 जनाको जुन साथीहरूलाई चाहिँ हामीले विशेष छुट राख्छौँ, अफर राख्छौँ र 20 जना पछि भर्ना हुने साथीहरूको लागि चाहिँ नर्मल फी चाहिँ त्यसरी चाहिँ राख्छौँ। जुन नर्मल फी छ त्यसमा चाहिँ पहिलो भर्ना गर्ने 20 जनालाई चाहिँ एउटा प्याकेजको चाहिँ शुल्क राखेका छौँ, जसमा प्रथम पत्र जुन शाखा अधिकृतको प्रथम पत्र रहेको छ, त्यो मात्रै यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भनेपछि 5000 रुपियाँ शुल्क लाग्छ। यो 20 जना भित्र तपाईँहरू एडमिसन भएको खण्डमा र 20 जना कटेपछि तपाईँहरूलाई 7000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। अनि त्यसै गरेर रिटर्न पेपर भनेको सेकेन्ड, थर्ड र फोर्थ पेपर है, तिनवटा पेपरको तपाईँहरू 20 जना भित्र एडमिसन हुनुभयो र रिटर्न पेपर मात्रै पढ्न चाहिँ चाहनुहुन्छ भनेपछि 6000 लाग्छ र अब 20 जना पछि तपाईँहरू पढ्नु भएको खण्डमा चाहिँ 8000 रुपियाँ शुल्क लाग्छ। र त्यसै गरेर चाहिँ सबै पत्र first paper, second paper, third paper र फोर्थ पेपर, यो चारवटै पेपर तपाईँहरू पढ्न चाहनुहुन्छ र तपाईँहरूले चाहिँ यो लक्की 20 जना भित्र भनौँ होइन, यत्रो ठुलो सङ्ख्यामा चाहिँ यो लक्की 20 जना भित्र तपाईँहरू परेको खण्डमा, भाग्यमानी 20 जना भित्र परेको खण्डमा तपाईँहरूलाई 10,000 रुपियाँ मात्रै शुल्क लाग्छ। First paper, second paper, third paper र फोर्थ पेपर यी सबै पेपरहरूको लागि। र 20 जना कटेपछि तपाईँहरूलाई 15,000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। अनि त्यसै गरेर आइक्यूको लागि जो साथीहरू कोही कोही चाहिँ आइक्यू साह्रै कमजोर भएर म आइक्यू मात्रै चाहिँ पढ्छु भन्ने चाहिँ हुनुहुन्छ भनेपछि त्यसको लागि 2000 रुपियाँ शुल्क लाग्छ 20 जना भित्र परेको खण्डमा र 20 जना कट्ने बित्तिकै तपाईँहरूलाई 3000 रुपियाँ चाहिँ शुल्क लाग्छ। यो भनेको चाहिँ तपाईँहरूको अहिलेदेखि परीक्षाको अघिल्लो दिनसम्मको चाहिँ प्याकेज हो। जुन पनि तपाईँहरूलाई म यो शुल्क भनिराखेको छु, परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले चाहिँ पढ्न चाहिँ पाउनुहुन्छ है। यो किसिमको रहेको छ। र तपाईँहरू अब जोइन भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ र तपाईँहरूले किन नै अन्य एकेडेमी भन्दा गुरुमन्त्र एकेडेमीलाई चाहिँ रोज्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। पहिलो कुरो, ख्यातिप्राप्त प्रशिक्षकद्वारा हजुरहरूले हरेक दिन लाइभ क्लास पाउनुहुन्छ र त्यसको तपाईँले रेकर्डहरू पनि पाउनुहुन्छ। अनि त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराइन्छ। मैले भने नि हामी दैनिक रूपमा 4 घन्टा, 4.5 घन्टा, 5 घन्टा क्लास गर्छौँ भनेपछि ससाना सानसाना विषयवस्तुहरूमा पनि मजाले चाहिँ हामीले क्लास गर्न सक्छौँ। जस्तो उदाहरणको लागि यो ससाना विषयवस्तु चाहिँ समग्र पाठ्यक्रम किन भनेको भनेपछि तपाईँहरूले लोकसेवा इक्जाम धेरै साथीहरूले दिइरहनु भएको छ होला, यो चाहिँ कुन टपिकबाट आयो, कहाँबाट आयो होइन, यो चाहिँ लोकसेवाले चाहिँ सिलेबसभन्दा बाहिरको चाहिँ निकाल्यो भनेर चाहिँ भन्नुहुन्छ। भनेपछि त्यो सिलेबसभन्दा बाहिरको त पक्कै पनि त्यो त होइन होइन, तर ती सब टपिकहरू जो ससाना चाहिँ सब टपिकहरू हुन्छन् हो, त्यस्तो ससाना टपिकहरूबाट चाहिँ प्रश्न सोधिँदाखेरि अब तपाईँले पढ्नु भएको हुन्छ अनि ससाना टपिकहरू पढाइदिएको हुँदैन, अनि तपाईँहरू चाहिँ झुक्किनुहुन्छ यो चाहिँ हाम्रो चाहिँ पढाइ नै आएन भनेर चाहिँ है। हो, त्यही भएर चाहिँ हामी यत्रो टाइमसम्म पढ्दाखेरि ससाना विषयवस्तुलाई पनि मजाले चाहिँ अध्ययन गर्छौँ भनेको चाहिँ है। यो मैले चाहिँ यो ससाना विषयवस्तु किन भनेको भनेपछि जस्तो अन्य अब तपाईँहरूले कतिको चाहिँ गर्नुभएको छ, कसैले तयारी गर्नुभएको छ भनेपछि अरू एकाडेमीमा कतिमा चाहिँ पिरियडमा चाहिँ क्लासहरू सकाउँछ होला होइन। जस्तो हाम्रो नेपालको भूगोल मात्रै भन्ने हो भनेपछि हामीले 8 देखि 10वटा क्लास लगाउँछौँ होइन। त्यसै गरी आर्थिक विकास भन्ने हो भने 8 देखि 10वटा लाग्छ। दुईटा क्लासमा तिनवटा क्लासमा सकिने वा सकाउने संस्थाहरू पनि देखिएको छ। भनेपछि उहाँहरूले पढाउने त्यो र हामीले पढाउने शैलीमा त पक्कै पनि चाहिँ छ होला। त्यत्रो 8-9वटा चाहिँ क्लासहरू चाहिँ खालि गफ गरेर मात्रै त बस्दैन होला, पढाउनु नै पर्छ होला। भनेपछि त ती कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्छ। त्यसरी ससाना विषयवस्तु पनि पढ्नुपर्छ भनेको चाहिँ है। त्यसै गरेर परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने, हामी सकेसम्म तपाईँहरूलाई सूत्रबद्ध रूपमा, चाहे त्यो प्रथम पत्र होस् चाहे त्यो रिटर्न पेपर होस्, सबैमा चाहिँ सूत्रबद्ध रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ क्लास चाहिँ गराउँछौँ। मैले साथीहरूलाई त्यो अनुरोध गरेँ। अनि त्यसै गरेर चाहिँ नमुना प्रश्नोत्तर सेटहरू पनि तपाईँलाई प्रदान गरिन्छ, जुन हामीले दैनिक रूपमा हुने इक्जामहरू, त्यसै गरेर चाहिँ साप्ताहिक रूपमा शनिबार हुने इक्जामहरू, यी सबैमा चाहिँ तपाईँहरूले चाहिँ पाउनुहुन्छ। क्वेसन पाउनुहुन्छ, त्यसको आन्सर पाउनुहुन्छ, फिडब्याकहरू पाउनुहुन्छ, सबै पाउनुहुन्छ। लाइभ डिस्कसन गर्न सकिन्छ, जसरी तपाईँले अहिले च्याट गरिरहनु भएको छ मसँग, हो त्यसरी नै मजाले लाइभ डिस्कसन गर्न चाहिँ सकिन्छ, केही नबुझेको कुराहरू सोध्न सकिन्छ। त्यसै गरेर हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम गर्छौँ, जुन तपाईँहरूले पक्कै पनि दिनुभएको छ जस्तो लाग्छ। यदि दिनुभएको छैन भनेपछि हामी हरेक दिन बेलुका 9 बजे हाम्रो फेसबुक पेज मार्फत एउटा लिङ्क राख्छौँ, त्यसमा चाहिँ हामीले चाहिँ इक्जाम चाहिँ हरेक दिन गर्ने गर्छौँ र अर्को दिन चाहिँ त्यसको नतिजा चाहिँ प्रकाशित गर्छौँ। त्यसै गरेर तपाईँहरूले पिडिएफ नोट तथा भिडियो रेकर्डेड क्लासहरू समेत पाउनुहुन्छ। भनेको अर्थ चाहिँ तपाईँहरूले नोटहरू चाहिँ जुन सरहरूले तयार गरेको सामग्रीहरू हुन्छ त्यो पिडिएफ नोट मजाले डाउनलोड गरेर प्रिन्ट गर्न मिल्छ, नोटबुक बनाउन मिल्छ। र त्यसै गरी भिडियो रेकर्डेड क्लासहरू तपाईँहरू आफू अनुकूल समयमा मजाले तपाईँहरूले चाहिँ जतिखेर पनि जतिचोटि पनि जहिले पनि हेर्न चाहिँ मिल्यो है। रेकर्डेड क्लासहरू चाहिँ त्यस्तो चाहिँ रहेको छ। र तपाईँहरूको परीक्षा हुँदासम्ममा हामीले कम्तीमा पनि अब अहिलेदेखि तपाईँको परीक्षाको अघिल्लो दिनसम्म चाहिँ कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत क्वेसनहरूमा चाहिँ हामीले तपाईँलाई छलफल गर्छौँ, अभ्यास गराउँछौँ, सिकाउँछौँ है। यी सबै कुराहरू तपाईँहरूले गरिसक्नुहुन्छ। ल, मैले अब यति साथीहरूलाई जानकारी गराएँ। अब तपाईँहरूका केही जिज्ञासा छन् भनेपछि तपाईँहरूले राख्नुहोस् है। ल तपाईँहरूका अब जिज्ञासाहरू पढ्ने पाला आयो। ल मैले पढ्छु अब तपाईँहरूका जिज्ञासाहरू।